तहका नेकपा एमालेसँग आबद्ध सम्पूर्ण कमरेडहरूलाई नेकपा एमालेको सबै कमिटीहरूको तर्फबाट नमस्कार, अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मानिसहरूलाई लाग्न सक्छ अस्ति मात्र सरकार बन्यो, आज किन, आज नै यस्तो विरोध कार्यक्रम किन गरेको होला भन्ने लाग्न सक्छ। हामीले हिजैका दिनहरूबाट भनेका थियौँ, जुन खालको 23 र 24 गते काठमाडौँमा जुन खालको आन्दोलन, विध्वंसकारी आन्दोलन भयो, त्यतिखेर विध्वंसकारी आन्दोलन भयो र त्यो 23 गतेको कुरालाई जुन कुरा छ, 23 गते युवाहरूले, नवयुवाहरूले शान्तिपूर्ण रूपबाट आफ्ना मागहरू राख्न आइरहँदाखेरि त्यो नवयुवाहरूलाई घेराबन्दी गरेर संसद भवन जलाउन पठाउने जुन खालको कार्य भयो र त्यहाँ दुखद घटनाहरू भयो र हाम्रो कुरा के हो भने त्यो स्कुलमा पढिरहेका विद्यार्थीलाई, कलेजमा पढिरहेका विद्यार्थीलाई उक्साएर ती ठाउँमा पुर्याउने, ती कार्य गर्ने मान्छेको पनि अनुसन्धान हुनपर्छ कि पर्दैन? 24 गते देशै जलाइयो, देशै जलाएको कुरामा अनुसन्धान हुनपर्छ कि पर्दैन? आज जुन तरिकाले यो कार्की आयोग जतिखेर 23 र 24 गतेको त्यो विध्वंस मचिरहेको थियो, त्यतिखेरै ऊ बोलिसकेको थियो कि यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर ऊ बोलिसकेको थियो। त्यो कारणले गर्दाखेरि हामीले यो कार्की आयोगले जुन खालको प्रतिवेदन प्रस्तुत गरेको छ, त्यो प्रतिवेदन त्यो एकदम निष्पक्ष छ भन्नेमा हामी एकदमै विश्वस्त छैनौँ। त्यसो भएका हुँदाखेरि हाम्रो माग के छ भने वर्तमान न्यायाधीशको अध्यक्षतामा मात्रै त आयोग बन्नुपर्छ। र हाम्रो कुरा के हो भने ठिक छ, चुनाव भयो यो देशमा, जनताले भोट दिनुभयो, जनताको भोटलाई पनि हामीले स्वीकारेका छौँ, त्यसलाई पनि यो सरकारलाई हामीले राम्रो काम गर्दाखेरि हामीले समर्थन गर्छौँ भनिरहेका छौँ र हाम्रो जहिले पनि उसले राम्रो काम गर्छ भने हामी समर्थन गर्छौँ हामी भनेका छौँ। जनताको मतलाई हामीले स्वीकारेका छौँ, स्वीकारेर हामी अगाडि बढेका छौँ। तर यसरी नै सरकार गठन भएका दिनबाट जुन खालको ज्यादती सुरु भएको छ, यो ज्यादतीलाई हामी मान्न सक्दैनौँ, हामी मान्दैनौँ। आज हाम्रो यो 77 जिल्लामा पार्टीको केन्द्रीय कमिटीको आयोजनामा यो कार्यक्रम, यो विरोध पत्र बुझाउने कार्यक्रम भएको छ। के अरे केन्द्रले पनि आह्वान गरेको छ, यो 77 जिल्लामा भएको छ र यो कार्यक्रमको आयोजना स्याङ्जा जिल्लाले गरेको छ। म के अनुरोध गर्न चाहन्छु भने अघि सिडिओ साहबलाई पनि हामीले भनेका छौँ, यो हाम्रो झिल्को मात्रै हो। आज हामी प्रतिनिधिमूलक नेकपा एमालेका नेता कार्यकर्ता यहाँ उपस्थित भएका छौँ। यदि हाम्रो अध्यक्ष निवर्तमान हाम्रो प्रधानमन्त्रीलाई र गृहमन्त्री जुन रमेश लेखकलाई उहाँहरूलाई वास्तवमा रिहा गरिँदैन भने हामीले विशेष गरेर हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष जुन खालले अन्यायमा पारिएको छ र हिजोका करतुत गर्नेहरूलाई जुन खालले जोगाउन खोजिएको छ, हाम्रो कुरा के हो भने।